यो 12 इन्चे भन्छ, ठुलो पाइप छ। त्यो पाइपलाई यसरी उहाँले यसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
होइन, त्यो हामीले त्यहाँ अप्सनमा तिनवटा मुहानै तिनवटा चार ठाउँमा हेरेको थियो कि।
हजुर।
अनि माथि हामीले त्यो 8 फुट पनि गरेको थियो, त्यहाँ अलिकति खन्यौँ पनि हामीले।
हजुर।
यहाँ त सुब्दारहरूको हलदारको चौकीदार केही नहुँदो रहेछ कि यहाँ त काम मात्रै हुँदो रहेछ।
8 वर्ष मात्रै।
अनि 88 दुईटा 8।
होइन, हामी त खुसी छौँ। हामी त अब खुसी भएर यो पानी झरीमा पनि आएर यहाँ गर्ने र देखाउने भनेर लागिरहेछौँ। तर यो जिम्मेवार मात्रै होइन, हामी जे जिम्मा पाए पनि हामी निभाउनेवालै छ होइन।
हजुर।
तर जुनहरूको अहिलेको मेयरहरूका साम्पाङले गर्नुभएका कामहरू, उद्देश्यहरू, उहाँको सिद्धान्तहरू चाहिँ एकदमै राम्रो छ होइन। अब यो सायद हामीलाई के लाग्दैछ भने उहाँ जस्तो चाहिँ सायद योभन्दा 2 वर्ष, 2 कार्यकाल, 3 कार्यकाल अगाडि नै आउनुभएको भए सायद धरानले आज छुट्टै काँचुली फेर्थ्यो होला।
काँचुली फेर्थ्यो। ल, यसरी उहाँहरू नाप्दै जानुहुन्छ, म पनि उहाँहरूलाई पिछा गर्दै जाँदैछु। र यत्रो यत्रो ठुलो यो पाइप चाहिँ यहाँ राख्ने कुरा हो। यहाँ माथि यसरी पानी झरिरहेको छ। यो चाहिँ अस्ति खोला तर्काएको ठाउँमा हामी आइपुग्यौँ र यहाँ माथितिर चाहिँ मिनी माइक्रो हाइड्रो पावर छ। त्यो मिनी माइक्रो हाइड्रो पावरको ठ्याक्कै मुनि यहाँनिर एउटा आइपुग्यो।
3 स्टेपको जाली लाउने, बाढी आउँदाखेरि जाली नै नागेर जाने गरी बनाउनुपर्छ क्या। यता आउने पानी चाहिँ ठिक्क लिमिटमा मात्रै, पुरै ढाकिदियो भने चाहिँ बाढी यतै आउँछ क्या। तर हामीले चाहिँदो तरिकाको मात्रै चाबी जस्तो बनाएर आवश्यक अनुसारको मात्रै यसमा चाहिँ बाँध बाँध्नुपर्छ क्या।
जति आवश्यक छ, आवश्यक अनुसार।
अनि त्यसमा चाहिँ ठ्याक्कै त्यो भन्दा बढी आयो भने चाहिँ ओभरफ्लो भएर उतै जान्छ। त्यो तरिकाको बनाउनुपर्छ, बनाउँदाखेरि चाहिँ।
तर गाह्रो छ यहाँ, निकै गाह्रो रहेछ।
यो चाहिँ तलभन्दा चाहिँ अलिकति पर्मानेन्ट चाहिँ हुन्छ। पानी
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरानको यो श्रम संस्कृति पार्कको मासतिर सर्दु हाइड्रो पावरको काम भइरहेको छ। त्यो काम कस्तो काम भन्दाखेरि इन्डियन पूर्व लाउरेहरूले चाहिँ अहिले काम गर्दै हुनुहुन्छ र त्यहाँनिर चाहिँ मेजरमेन्टको कुरा के गर्दै हुनुहुन्छ दाजु?
जति मान्छेले चाहिँ नाप्नेले नाप्दै गर्ने अनि लेख्ने।
आज तर्कदै के गर्दै हुनुहुन्छ?
हजुर। अनि यो मेजरमेन्ट गर्नुको लागि अहिले कति पाइप लाग्छ?
मुहान अस्ति हेरेको ठाउँ नै कन्फर्म भयो नि त?
त्यो होइन, त्यो हामीले त्यहाँ अप्सनमा तिनवटा मुहानै तिनवटा चार ठाउँमा हेरेको थियो कि।
हजुर।
अनि माथि हामीले त्यो 8 फुट पनि गरेको थियो, त्यहाँ अलिकति खन्यौँ पनि हामीले।
हजुर।
त्यो पुरानो त्यो के अरे के भन्छ हाइड्रो पावर भन्दा अलिकति तलतिर त्यही नै त्यहाँ नै मेरो सबले भन्नुभएको रहेछ त्यहाँ पनि।
त्यो मिनी माइक्रो हाइड्रो पावरको मुनि होइन?
अनि हामीले चाहिँ अप्सनमा 3-4 ठाउँमा त्यहाँ, यहाँ तल 2 ठाउँमा, अनि माथि त्योभन्दा अझै माथि पनि छ होइन, 3-4 ठाउँमा हामीले गरेको थियो। तर त्यो चाहिँ हामीले गर्ने भयो, किनभने त्यहाँ चाहिँ अलिकति लक गर्नुलाई सजिलो हुन्छ क्या।
भनेपछि त्यो अस्ति तपाईँले नाप्नु भएको ठाउँ नै ओके भयो।
हजुर हजुर, त्यो होइन डिल माथिको चाहिँ होइन, खोलामै खोलामै हुन्छ।
त्यो ए खोलामै हुने भयो अब? त्यो तल तपाईँले अस्ति त्यो खोला डाइभर्ट गरेको ठाउँमा?
हो, ट्याक्कै त्यहाँ
ओहो, भनेपछि त्यो चाहिँ मुहान हुने भयो अब।
त्यहाँ चाहिँ मुहान हुन्छ। त्यहाँबाट चाहिँ हामीले गरेर, तर प्रोटेक्सनको लागि चाहिँ मजाले अलिकति हेभी प्रोटेक्सन गरेर, किनभने यो त खोला हो, यो त बाढी हो, बाढी आउँछ पुरी नै हाल्छ।
हो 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 हो, त्यहाँ त पुरी नै हाल्छ।
त्यो भएकोले गर्दाखेरि अलिकति त्यसमा अब मेरो साहबले त्यही नै भन्नुभएको रहेछ। ठिकै छ, अब त्यहीँबाट अब माथि जाउँ पनि त्यस्तै समस्या छ फेरि।
समस्या छ फेरि है,
अब यहाँ तलतिर आउने यो फेरि निशानेको बगरले पुर्ने नै भयो।
बगरले पुरिहाल्छ।
जता नि उत्तिकै छ क्या यो ठाउँमा। कि त धेरै खर्च गर्नु पऱ्यो, माथि नै जानु पऱ्यो, फेरि माथि गएपछि खोला डिभाइड हुन्छ क्या।
ओहो,
त्यो भएकोले गर्दाखेरि हामीलाई त्यो प्रेसर पुग्दैन।
हजुर।
अनि गर्ने चाहिँ त्यो यही एरियामै हो क्या।
हस्, हामी जाँदैछौँ। हाम्रो धनबोल मामा आज नबोली जाँदै हुन्छ। मामा नमस्कार, आराम मामा, पानीले रोक्दैन लाउरेलाई?
नमस्कार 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 आरामै आरामै। पानीले अब कहाँ, अब पानी त साह्रै ठुलो आयो भने चाहिँ अब बुढो मान्छेहरूलाई अलिक बिमार हुन्छ एकछिन, त्यो पानी ओतिँदै ओतिँदै काम गर्नुपर्छ।
भनेपछि अब मेजरमेन्ट गर्न हिँड्यो जसो तसो है।
हिँड्यो। अब यहाँ अब पाइपको लेन लाइन बनाइँदैछ, पाइप बिछाउने लाइन यहाँ पनि सुरु भइसक्यो, लेन लाइन बनाइँदैछ।
हजुर हजुर। ए यहाँ पनि बनाइन सुरु भइसक्यो होइन? ओहो, ल कडा हो लाउरेहरूको टिम होइन? ल, भारतीय भूतपूर्व सैनिक सङ्घ धरान 15,000 करिब बसोबास रहेको धरानमा होइन, इन्डियन लाउरेहरूको।
नआएको भए त अघि सक्थ्यौँ भान्जा हामीले। अन्त
हजुर नमस्कार, हजुर नमस्कार। ल यहाँ सुरु भइसक्यो।
सुरु भइसक्यो।
ल ओहो,
यहाँ हेर्नु त भान्जा, यो लाइनी
हाम्रो आज बाजेलाई म दोस्रो पटक भेट्दैछु कि।
लोहोलो गाडी हो।
त्यति त गर्नै पर्यो। अधिकारमा आइपुग्यो नि यो त।
सुब्दा साहबले कहाँ भयो ल
त्यो भइहाल्छ नि त, अब नगरी त भएन नि त यहाँ त सबै।
यहाँ त सुब्दारहरूको हलदारको चलदार केही नहुँदो रहेछ कि यहाँ त काम मात्रै हुँदो रहेछ।
यहाँ त सबै श्रमदाता हो क्या,
सबै श्रमदाता
सरदार सबै
भनेपछि बडो गाह्रो रहेछ नि।
गाह्रो रहेछ। अनि यहाँ अघि मैले भनेको दिनको कति कति खाँदैछ भनेर कसैले 3500 कोही 4000 पनि खाने रहेछन् कि यहाँनिर। अरे त अनि यसो गर्दा त कहाँ पुग्यो ए उहाँको झन्डै 3500 दिनको
3500। ओहो ल,
4000 1,20,000 पुग्छ अनि महिनाको, अनि डबल नि उहाँको।
डबल पेन्सन। अहिले यहाँ धेरैले चाहिँ डबल पेन्सन मामा भन्नुहुन्छ, को भन्छ चाहिँ धनबल मामा।
3500 मात्रै एक दिनमा।
अब 3500 उहाँको।
एकदम एकदम।
पैसा ज्यादा हुने नि धेरै खानु भन्दाखेरि
यहाँ त अब
अस्ति हाम्रो धनबल मामाले के भन्नुहुन्थ्यो, अब जाग्यो धरानमा इन्डियन लाउरेहरू अब हुन्छ भान्जा भन्छ, अब भयो
अब हुन्छ केही हुन्छ अब चाहिँ, अब जाग्यो, अब लाउरेहरू जाग्यो भन्छ।
है। अब हेर्नु त सुब्दा साहबले झ्याम्पल हान्नुपर्छ, जिन्दगी बर्बाद छ। दर्शक महानुभाव, यसरी चाहिँ इन्डियन आर्मी पूर्व इन्डियन लाउरेहरूको यो टिम यसरी चाहिँ यो सर्दु हाईड्रो पावर सञ्चालनमा ल्याउनका लागि जुटिरहनु भएको छ। अत्यन्त गजब लागिरहेछ मलाई। आज धेरैजना पनि हुनुहुँदो रहेछ उहाँहरू र मुहान फिक्स भइसकेको छ।
यो गाह्रो चाहिँ यस्तो दामी देखिनु पर्यो कि परसम्म।
यसरी चाहिँ कुलो जस्तो
पानीले गर्दाखेरि
है समस्या भिजायो अलिअलि। र सबैजनाले मेयर हर्क साम्पाङको श्रमको टी सर्ट लगाउनु भएको छ।
खै त अझै यस्तो त सिभिलले गरिहाल्छ, टाइम भएको थिएन त अनि के हो?
ल होइन
अरे we are the soldier. त्यत्रो ट्रेन्च के के खनेर होइन र बङ्करहरू बनाएर हरेक गरेको स्पेसल सिपाही पो त तपाईँ हामी त।
अनि कहाँ पानी त रह्यो त अनि।
मामा we are के अरे मामा we are.
We are professional soldier. अनि
हाम्रो मामा पनि यहाँ हुनुहुन्छ। निकै गजबले यसरी भइरहनु भएको छ र काम गरिरहनु भएको छ।
we are professional soldier. पाइप लागेपछि यहाँ माथि
इन्डियन आर्मीहरूको यो टोली लागिरहनु भएको छ, तर पानीले अलिकति डिस्टर्ब गरिरहेको छ।
तपाईँको खुट्टादेखि उता चाहिँ त्यो गाह्रोहरू एकदम मजाले।
हाम्रो कर्णबहादुर सम्माहाम्पे मेरो चाहिँ बाजे निकै भयो होला सायद झ्याम्पल नछोको होइन? कति भयो बाजे झ्याम्पल नछोको?
छुन त बेला बेला छुइन्छ तर
ह्यासकमा निस्किँदो रहेछ नि,
तर मजा आउँदो रहेछ कि, किनकि अब सबै पल्टने जस्तै अब सबै गर्ने गर्ने यहाँ अब यो हाम्रो सिनियरहरू हुनुहुन्छ।
हेर्नु त कति वर्ष उहाँ? काजी बहादुर गुरुङ सबैभन्दा यङ,
8 वर्ष मात्रै।
अनि 88 दुईटा 8 मात्रै।
88 years old. Oh my God!
शङ्खसभाबाट हिँडेर गुम्पाहार पुगेको मान्छे होइन?
आतङ्क मान्छे त त्यो हकिन गाडी चाहिने, मलाई चाहिँदैन। पुगेको साँच्चै गफ होइन,
कति घन्टा कति दिन लाग्यो थाहा छैन, तर पुग्यो।
थाहा छैन।
गुम्पाट। तर अब त्यति
शङ्खसभाबाट तपाईँ हामी गयौँ नि सभा पोखरी, त्यो छेउ नै छ उहाँको घर। त्यहाँबाट हिँडेर पहाडै पहाड जानुभएको, गुम पहाड।
अनि म त पैसा बोकेर गएको खाने हिँड्छु। राम्रो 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 जवानलाई चाहिँ गल्लाल भन्छ नि त,
700 पैसा बोकेर जानुभएको अरे त्यतिखेर। गल्लाले लगो,
तपाईँ चाहिँ भर्ती हिँड्नु भएको कि छुट्टी
गल्लाले उहाँलाई लगेन अरे कि।
भागेर गएको छोरा यत्रो थियो, बुढी छोरा बुढीले मलाई पनि बुट जुत्ता लाउनु मन लाग्थ्यो, गोर्खाट लाउनु मन लाग्थ्यो।
भर्ती हुनु गएको?
आसाम राइफल्स उहाँ, हजुर
ए असम राइफल हो?
मलाई के थाहा र आसाम राइफल असममा राइफल
लाउरे हुनु त छ,
है।
लाउरे हुनु त छ। के को असम राइफल कुन हो, 11 जिआर कुन हो? ल अहिले अर्को आउनु भयो।
ओ कान्छा भाइ सबैभन्दा कान्छा,
थाहा छैन। बल्ब
कस्तो रमाइलो है। दुईजना हाम्रो सुखबहादुर र उहाँ दुईजना अत्यन्त साह्रै श्रमदानमा सक्रिय दुई व्यक्ति, कान्छा भाइ भन्नुहुँदो रहेछ उहाँले। यसरी काम गर्दै हुनुहुन्छ। कति पछि भेट भयो कान्छा भाइसँग?
क्या हो माथि
ओहो ल, लु है लु।
अनि हामी बिमार हुन्छ भनेर होइन, हामी चाहिँ काम गर्दै थियौँ।
अनि के भएर फर्किनु भयो धनबहादुर सर तपाईँ? के के भयो आज त्यहाँ?
अनि पानी त्यहाँ चाहिँ हामी त्यो चेम्बरको लागि निकै बेस बनायौँ। अनि गर्दा गर्दै पानी धेरै परेपछि अब होइन आज पनि सक्दैन जाउँ भन्ने पो भयो।
डिबी दाई, इन्डियन लाउरेहरू त गुरु उफ्रे निक्ल्यो त हो अब,
होइन, इन्डियन लाउरे भनेको बन्दुक पड्काउनु मात्रै जान्दैन नि, समाजसेवा गर्नु जान्दछ, राजनीति पनि जान्दछ, तर मान्छेको भिजन पो गर्नु नपाएको मात्रै त, जिम्मेवारी नपाएको पो त।
र जिम्मेवारी पनि नपाएको रहेछ क्या।
मेयर हर्कसाम्पाङले जिम्मेवारी दिएपछि हेर्नुहोस् न कस्तो के के गर्नु थाल्यो तपाईँहरू होइन।
यस्ता मलाई भित्तासित्ता होइन, बगर सगर उ त्यो भित्ता त एकैछिन फाँडियो होइन।
भित्ता भोलि पर्सि पानी झार्छ यहाँनिर।
हेर्नु न यहाँ त हाम्रो सुबदार बाजे झ्याम्पलले झ्याम्की झ्याम हान्दै हुन्छ।
के को सुबदार, हनेरी क्याप्टेन, सुबदार मेजर, पल्टन कमान्ड गर्ने 1000 जना कमान्ड गर्नेहरू छ यहाँ।
यहाँ डबल पेन्सिने।
डबल पेन्सिने 1000 जना ऊ बन्दुके कमान्ड गर्नेहरू बिचरा ऊ कस्तो कस्तो छ नि यहाँ। मेडल पुरा झुन्डाएको, सेना मेडल, कीर्ति चक्र, त्यस्तो मेडल झुन्डाएकोहरू छ यहाँ।
आज यहाँ चाहिँ पुरा सिली गाउँदै पालाम गाउँदै खन्यो भने त झन् मजा पो आउँछ होला नि।
त्यो चाहिँ हाम्रो यहाँ हाम्रो मेन हाम्रो सुबदार पनि हुनुहुन्छ, अनि उहाँ कलाकार पनि हो।
उहाँबाट होइन हाम्रो कलाकार पनि हो उहाँ।
अनि उहाँ चाहिँ एकदमै पल्टनमा पनि फेमस भएको मान्छे, यहाँ पनि फेमस हुनुहुन्छ। उहाँ जस्तो एक दुईजना सोल्टिनीहरू भएको भए चाहिँ रमाइलो।
तपाईँ चाहिँ कतिको धान नाच्नुहुन्थ्यो?
म चाहिँ खास म स्पोर्टमा फुटबलतिर अलि रुचि थिएँ। अनि यता पालमतिर चाहिँ खासै मेरो सानो उमेरमा म भर्ती भएँ नि त, फेरि 17मा भर्ती भइहालेँ पढ्दा पढ्दै।
ए एक दिन तपाईँको भर्तीको कथा पनि हामी गर्छौँ कि डिबीले आज आयो गोर्खामा है।
गरौँ न, टाइम मिलेको बेलामा हुन्छ, टाइम आयो गोर्खामा एक दिन गरौँला है त।
यो इन्डियन लाउरेहरू धरानमा 15,000को सङ्ख्या रहेछ झन्डै होइन।
यस
त्यत्रो ठुलो सङ्ख्या भएको मासले आज मेयर साहबले एउटा जिम्मेवारी दिनुभयो, कति खुसी हुनुहुन्छ?
होइन, हामी त खुसी छौँ, हामी त अब खुसी भएर यो पानी झरीमा पनि आएर यहाँ गर्ने र देखाउने भनेर लागिरहेछौँ। तर यो जिम्मेवार मात्रै होइन, हामी जे जिम्मा पाए पनि हामी निभाउनेवालै छ होइन।
हजुर,
तर पहिले जिम्मा नपाएको पनि हो, फेरि राजनीतिक पक्षमा हाम्रो माथि इन्ट्रेस्ट हुँदैन,
अलिकति मान्छेले नपत्याएको राजनीतिक दलले होइन,
नपत्याएको बन्दुक मात्रै पड्काउन आउँछ, यिनीहरूले के जान्दैन भन्ने नै
यो लाउरेहरू काम छैन बन्दुक मात्रै पड्काउने भने है, त्यसो भन्दा चाहिँ कतिको चित्त दुख्थ्यो?
त्यो नचिनेकै हो होइन, त्यो चाहिँ नचिनेको हो भन्ने चाहिँ थाहा लाग्थ्यो। तर अहिले
फेरि डिबी सरले के के गर्नु भएको छ भन्ने त हामीलाई पो थाहा छ त होइन।
होइन, अब कति
भालु खोलाबाट खानेपानीको मुहान ल्याएर झिलिमिली होइन 50 घरलाई, अनि कादुरीको कार्यक्रम गरेर गाउँमा झन् फुटबल ग्राउन्ड।
50 घरलाई अहिले फुटबल ग्राउन्ड
तर दुःखको कुरो म जानु पाइनँ क्या।
होइन, जस हाम्रो कमान सिंह सर जानुभयो, हालिदिनु भयो, धेरैले हेर्नुभयो, कमान सिंह जानुभयो, धेरै गरिएको छ नि।
हजुर हजुर,
तर पत्याउँदैन, पत्याउँदैन मान्छेले होइन।
अब जाने फेरि हजुर
मौका पाए नै फौजीले जे पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ।
गर्छ है। भनेपछि यो एउटा इन्डियन लाउरेहरूलाई अवसर पनि हो होइन, र चुनौती पनि हो कि होइन?
अवसर पनि हो यो, एउटा चुनौती पनि हो। मेयर साहबले एउटा अग्नि परीक्षण गरेको पनि हो, कतिको
यो इन्डियन लाउरेहरूमा पावर कति रहेछ भनेर होइन,
त्यो पनि हो। तर जस हामी गरेर देखाउँछौँ, सफल हुन्छ।
यो अग्नि परीक्षा सफल हुन्छ है।
अब 4-5 दिनमा हामी पानी झार्छौँ, जसो झार्छौँ हामी।
झार्छौँ झार्छौँ।
अब आज नभएको भए निकै हामीले धेरै गर्थ्यौँ, पानीले गर्दा आज भएन, समस्या भयो।
ओहो हजुर, पानीले गर्दा समस्या भयो होइन त?
तर यो अब आउने सोमबारतिर हामी त्यो सिमेन्टहरू पुग्यो भने हामी यहाँ पाइप बिछाउन सक्छौँ, उ गर्न सक्छौँ।
हो, भनेपछि यसरी गर्दै हुन्छ। धन्यवाद तपाईँलाई है त।
ल धन्यवाद तपाईँलाई है त।
ल डिबी दाई बेलचा बोकेर।
अब के गर्नु?
हजुर मामा नमस्कार, यहाँको शुभ नाम?
सेवारो नमस्ते। मेरो आइता च्याम्जोङ, धरान 15बाट 7-11 गोर्खा राइफलको भूतपूर्व भनौँ न अब भारतीय सेना।
हजुर, 15बाट। हजुर हजुर, भारतीय सेनालाई मेयर साहबले टास्क दिनुभयो, गजबको टास्क।
हजुर यो यस्तो थियो, अब सानोतिनो रहल पहल होइन, अब एउटा दुईवटा भएको कामहरू, तितर पितर भएको कामहरू, जुन अब यो हाइड्रो पावर भन्ने उहाँ यो अब 2-3 वर्ष अगाडि नै यो श्रम जुन यो पार्कहरू बन्दा बन्दै नै त्यो बनेको रहेछ र सायद सञ्चालनमा पनि आएको आउँदै गर्दाखेरि 81 सालको सायद बाढले होला, भेलले यो पाइपहरू चाहिँ बगाएर लगेछ, अवरुद्ध भयो।
हजुर हजुर, बेजोकै बना। हजुर हजुर,
अवरुद्ध भएपछि यो चाहिँ अब यस्तै अवस्थामा भएकोले गर्दाखेरि यसो अब एउटा भारतीय भुकुहरू या अन्य कुनै भुकुहरूलाई चाहिँ एकबद्ध बनाएर चाहिँ एउटा टास्क दिउँ, एउटा काम दिउँ भन्ने उहाँले एउटा कन्सेप्ट बनाउनु भएको रहेछ। र हामीले लगभग 15-20 दिन भयो होला यो विषयमा चाहिँ अब यस्तो यस्तो छ, यसरी छ, यो अब तपाईँहरू गर्नु सक्नुहुन्छ सक्नुहुन्न, के छ कसो छ भनेर चाहिँ उहाँले उस गर्नुभएको छ। अब सकिन्छ नि, किन सकिँदैन होइन, मन हो सबैको भन्दा ठुलो।
है,
अनि हामीले यसको चाहिँ एउटा टिम बनाएको छौँ। अब मेन यो चाहिँ अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङ र हाम्रो यो जुन हाइड्रो पावरको इन्जिनियर भनौँ त्यहाँको चाहिँ तर्क मगर हुनुहुन्छ र उहाँहरूको पछाडि हाम्रो भुपुको टिमबाट चाहिँ एकजना हाम्रो 7-11 गोर्खा राइफलको अनरी क्याप्टेन रामकुमार साहब हुनुहुन्छ।
हाम्रो तर्क मगर। हजुर
त्यस पछाडि चाहिँ हामी ट्रुप छौँ र आज लगभग यो तेस्रो सोमबार र बुधबार हामी प्रत्येक हप्ताको सोमबार र बुधबार हामी यो काम गर्दैछौँ र आज यो हाम्रो तेस्रो हो।
हजुर हजुर,
र आज काम गर्दै जाँदा अलिकति मौसमले अवरुद्ध बनायो र पनि अब खतराखुतुर कामहरू बन्दैछ। अब मेन यो पाइपहरू गाड्ने काम अब यहाँ भइरहेछ। हामी चाहिँ यता माथि यो जुन
मुहानको कुरा छ।
मुहानबाट इनपुट भन्दो रहेछ, त्यहाँबाट चाहिँ पानी ल्याएर चाहिँ यो पाइपबाट गरेर चाहिँ यता झारेर सञ्चालनमा दोबारा चाहिँ यो हाइड्रो पावरलाई चाहिँ सञ्चालनमा ल्याउने प्रोसेसमा छ भनौँ न।
हजुर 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 हजुर।
हजुर
जस्तै तपाईँहरूको नजरमा जुन मेयर साहबले जुन एउटा टास्क तपाईँहरूलाई दिनुभयो होइन, धरानको मेयर हर्क साम्पाङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यो भारतीय लाहुरेहरूको नजरमा चाहिँ?
हजुर। अब यो यस्तो छ, अब हामी भारतीय भुपू या एनी कुनै अब भुपू भनौँ न होइन, अब भारतीय ब्रिटिसको अब कुनै सिङ्गापुर, नेपाल आर्मी जहीँको भुपूले अब यसमा भुपूले एउटै प्रकारको मात्रै हामी हुँदैनौँ, तर हाम्रो चाहिँ अब सिधा इमान्दारी भएको नाताले गर्दाखेरि हामी चाहिँ जुन हर्क अहिलेको मेयर हर्क साम्पाङले गर्नुभएका कामहरू, उद्देश्यहरू, उहाँको सिद्धान्तहरू चाहिँ एकदमै राम्रो छ होइन।
हजुर।
अब यो सायद हामीलाई के लाग्दैछ भने उहाँ जस्तो चाहिँ सायद योभन्दा 2 वर्ष, 2 कार्यकाल, 3 कार्यकाल अगाडि नै आउनुभएको भए सायद धरानले आज छुट्टै काँचुली फेर्थ्यो होला, अलिकति ढिलो भयो कि भन्ने खालको चाहिँ अब महसुस हुँदैछ।
काँचुली फेर्थ्यो।
तर र पनि अब हामी जस उहाँ सँगसँगै अब उहाँले जुन गर्नुभएका कामहरू, उद्देश्यहरू एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर है।
कुनै यसमा अब तपाईँको अब भ्रष्टाचार छैन है। अब मेन मेन कुराहरू उहाँहरूको उस गरौँ न, अब मान्छे सबै कुरा मान्छे अब गुण त हुँदैन, कतिपय अवगुण हुन्छ, तर उहाँले चाहिँ समग्रमा हेर्नु पर्दा, बुझ्नु पर्दाखेरि भ्रष्टाचार, नातागोता छैन होइन।
ओहो हो ओहो हो।
अब देशमा विकास बन्नुको लागि भ्रष्टाचार नियन्त्रण हुनुपर्ने रहेछ र देशमा शान्ति कायम हुनुको लागि चाहिँ नातावाद गोतावाद गरिएन भने अटोमेटिकली बन्ने रहेछ भन्ने कुरा पनि हामीले अब बुझियो।
हजुर हजुर,
र जे होस् अब हामी समग्रमा अब हाम्रो भुपूको तर्फबाट उहाँ पोजिटिभ एकदम राम्रो नै हुनुहुन्छ, लिडर नेपाल।
लिडर, धरानको लागि राम्रो लिडर है,
हजुर हजुर, धरानको लागि मात्रै होइन, समग्र नेपाल देशको लागि नै उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
देशको लागि। हस् दाजु, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ मेजरमेन्टको कुरा गर्दा हाम्रो तर्क दाई र हाम्रो यहाँ दाजुहरू नाप्न थालिसक्नु भएको छ। अब पानीमा पनि नछोडे, लाउरेले नछोडेपछि तर्क दाई पनि हार। लाउरेको चाहिँ लागेपछि लागे लाग्यो, लाउरेको सिद्धान्त खतरा छ होइन।
लागेपछि लाग्ने कन्टिन्यू।
अहिले तर्क दाइले होस् पानी पऱ्यो बिरामी हुन्छ होला भन्दै हुन्थ्यो, छोड्नु भएन तपाईँहरूले। अन्ततगत लाउरे लागेपछि तर्क दाई लाउरे लागेपछि लाग्नै पर्यो। यहाँबाट कति मिटरको पाइप लाग्दो रहेछ भनेर यो चाहिँ यहाँले गर्दै हुनुहुन्छ है। ओहो ल ल, यसरी उहाँहरू नाप्दै जानुहुन्छ, म पनि उहाँहरूलाई पिछा गर्दै जाँदैछु। र यत्रो यत्रो ठुलो यो पाइप चाहिँ यहाँ राख्ने कुरा हो। ए यो नयाँ आइडिया फेरि, जति पटक भयो त्यतिवटा गेडा ढुङ्गाको। ल है, ल यसरी उहाँहरू नाप्दै जाँदै हुनुहुन्छ, म पनि फलो गर्दैछु उहाँहरूलाई। ल ल, त्यो डन्ठी कति भयो? सातवटा पाइप। ए एउटा पाइप कति मिटर हुँदो रहेछ? यो अल्लो अल्लो डन्ठी, अल्लो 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 होइन होइन, यो लामो लामो। हजुर, पानी झरीको प्रवाह नगरिकन भारतीय लाउरेहरू यसरी लागिरहनु भएको छ। यो दृश्य देखाउँदैछु। यहाँ फेरि अर्को हाम्रो तर्क दाइ चाहिँ पानीले काम गर्नु दिँदैन होला भन्दै हुनुहुन्थ्यो। हो त्यही तेर्सो। ओहो ल ल, दर्शक महानुभाव, यसरी काम भइरहेको छ। कोका खोलाको भिरमा सर्वे गर्ने टोलीमा हुनुहुन्थ्यो हाम्रो तर्क दाई पहिला, होइन? अब यस्तो त सामान्य हो भन्ने उहाँलाई पक्कै लाग्छ। यो डन्ठी चाहिँ हो ल, यहाँ उत्रिनु चाहिँ गाह्रो होला जस्तो छ है। झर्नाले खत्तम बनाएछ नि त। यो चाहिँ अघि बाढी कतिवटा भयो दाना?
योसँग 10 हो।
10। त्यो ढुङ्गा लौरो लौरो। हजुर, यहाँ माथि यसरी पानी झरिरहेको छ। यो चाहिँ के गरिएको भन्दाखेरि चाहिँ तपाईँको माथिको पानी चाहिँ होइन, ओल्लो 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 हो। यस्तोमा हिँड्दैछु म, उहाँलाई फलो गरिरहेको छु। र यहाँ अहिले नापजाँच सुरु भएको छ, कति मिटर पाइप लाग्छ भनेर। दुर्गा चामलिङ सर हुनुहुन्छ धरान 13बाट। उहाँ हिजो बाटो भुलेर श्रमदानमा होइन, दुर्गा चामलिङ अनि तर्क दाई दुईजना फित्ता तान्दै जाँदै हुनुहुन्छ। म फलो गर्दैछु। यो कति मिटर पर्दो रहेछ, यो एकैछिनमा अस्ति फाँडेको ठाउँ हो यो। यसरी नापिँदैछ। केही रमाइलो कुराकानी पनि गऱ्यौँ, केही समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ आजको भिडियोमा तपाईँहरूलाई। यो ठाडो ठाडो र यतातिर थोरै देखाउँ। यता फेरि इन्डियन आर्मीहरूको अर्को पावर सुरु भएको छ। यहाँ हेर्नुहोस् त, यो ठुलो पाइपलाई यसरी उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ फेरि। ओ my God, ल गजब छ त्यहाँ। एकता नै बल हो भन्ने कुरा पुष्टि भएपछिको कुरा हो दर्शक महानुभाव यो होइन। यो 12 इन्चे भन्छ, ठुलो पाइप छ। त्यो पाइपलाई यसरी उहाँले यसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ र वास्तवमै एकता नै बल हो भन्ने कुरो यहाँ पुष्टि भएको छ। यता नाप्दै नाप्दै जानेहरू यता पुगिसक्नु भएको छ। कहाँ रहेछ मुहान भन्ने कुरा म तपाईँलाई देखाउनेछु आज है। र मुहान यतै हो, हामी गइरहेका छौँ। पानी निरन्तर परिरहेको छ। अघि निकै ठुलो पानी पर्यो र अहिले पानी रहेको अवस्था छ। र मुहानसम्म पुग्नको लागि कति पाइप लाग्छ भन्ने मेजरमेन्टको कुरा।
मेजरमेन्ट चाहिँ कम्प्लिट गर्छौँ।
हजुर ल, मुहान अस्तिको भन्दा अलिक तल सरेछ नि त मामा?
त्यो हाम्रो कम्प्लिटै छैन कि माथिसम्मै पुऱ्याउने यो हिसाब गरेर यसको बजेटको हिसाब गर्नुलाई।
हजुर, योजना छ। ए ए ए त्यसको लागि अहिले मेजरमेन्ट गरिरहनु भएको छ।
हजुर हजुर, यहाँसम्म पनि चाहिँ अब कम्प्लिटली हुने भइसक्यो।
हजुर हजुर,
यहाँ थप्नुको लागि आज यो मेबी कति निस्किन्छ भनेर।
ए ल, अब हामी पुग्न आँट्यौँ।
हजुर, यो माथि नै छ अर्को मुहान।
हाम्रो मामाले चाहिँ ठक्क ठक्क एउटा एउटा ढुङ्गा कलेक्ट गर्दै हुनुहुन्छ। कतिवटा ढुङ्गा पुगिसक्यो। अन्तिममा हामी देखाउनेछौँ। कति भयो? 19 20। ल ल, नाप्दै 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 हामी निकै माथि पुग्यौँ। र यो हिसाबमा पाइप यतातिर भित्तामा राखियो भने चाहिँ खोलाको कटान अथवा खोलाको बाढीको जोखिमबाट पनि निकै राम्रो हुने भएकोले पनि यसरी गरिएको।
हजुर, गुणस्तर बनाउनुको लागि।
हजुर, सुरक्षित।
हजुर, सुरक्षित अनि गुणस्तर पनि अलिक बढाउनेलाई।
हजुर हजुर हजुर,
पोहोर साल हाम्रो सँगै अभाव थियो।
अब यो साल छोडिएन। अब
हजुर, यो साल अब अलिक समय पनि निकाल्नु अलिक सिधा गर्नुपर्छ कि
म अगाडि जाँदैछु। यो चुच्चो ढुङ्गो उही ढुङ्गो, यो चुच्चो ढुङ्गा। ओहो, खनी पनि सकिएको रहेछ नि त।
हजुर हजुर, अस्ति नै गरेको त्यसमा।
कति छिटो हो गाँठे अनि
हजुर, यो त हामी त आज पानी नआएको भए त यो कम्प्लिट पो गर्न आएको।
आज है।
हजुर, आज पानी
यहाँनिर चाहिँ मुहान थाप्ने कुरा भयो। ओहो, अस्ति खोला तर्काएको ठाउँमा हामी आइपुग्यौँ र यहाँ मासतिर चाहिँ मिनी माइक्रो हाइड्रो पावर छ। त्यो मिनी माइक्रो हाइड्रो पावरको ठ्याक्कै मुनि यहाँनिर एउटा आइपुग्यो। अब यहाँदेखि उता पनि मेजरमेन्ट गर्ने हो कि भन्ने कुरा छ। लाहुरेलाई दिएको टास्क यस्तो तरिकाले पुरा हुन्छ क्या दर्शक महानुभाव, तपाईँ कल्पना गर्न सक्नुहुन्न। अलि यो झरी बादल पानी केही नभनिकन उहाँहरू लागिरहनु भएको छ। र जम्मा कति भएछ अहिले चाहिँ?
25 भयो भने
225 मिटर, 25 इन्टु 5, 5 5 225 होइन?
होइन, यो 5 मिटरको भएन, 100 मिटरमा 100 मिटरमा त 5वटा लागिहाल्यो, के अरे 5 को भइहाल्यो।
2500 क्यालकुलेटर एकछिन म यहाँ गरिहाल्छु।
25 इन्टु 5, 5 5 25, 5 12, 125 metre, 125 metre pipe लाग्ने।
125, 125 20को चार हो।
भनेपछि
25 इन्टु 5 होइन, 125 मिटर।
5, 125 मिटर भयो, 125 मिटर
25 इन्टु 5 गर्नु।
ओहो, 125 मिटर पाइप मुहानको यो यसलाई चाहिँ के भन्छ तर्क सर?
लाग्ने हो।
इनलेट, इन्टेक।
इन्टेक
125 मिटर चाहिँ लानु पर्यो।
एउटाको 20 भयो, एउटाको 20 मिटर हुन्छ होइन त? एउटा 20 भनेपछि 20 25 5, छवटामा पनि अझै 5 मिटर ज्यादा लाग्ने भयो।
एउटा कुरा नि, हाम्रो अस्तिको अब यहाँ बनाउने र त्यहाँ बनाएर कुलो बनाएर ल्याउनुमा सुरक्षितमा हेर्ने हो भने त्यहाँ बनाउनु एकदम उचित छ, तर पैसा चाहिँ अलिक बढ्छ।
हजुर, उचित हो।
खोलाको बगर
यतातिरको नि, यतातिरको पाइपै नलाउँदा पनि च्यानल बनाएर ल्याउने, सिमेन्ट
खन्नु पनि धेरै परेन, पाइप चाहिँ ज्यादा लाग्ने हो।
उता माथिबाट च्यानल बनाएर ल्याउने, यहाँसम्म चाहिँ उता चाहिँ पाइप नलाउने, तर यहाँबाट चाहिँ पाइप लाउनुपर्छ
हजुर,
पाइप हाम्रो यहीँसम्म मात्रै होइन त सर, यहीँसम्म मात्रै होइन त अब
होइन। अहिले हामीले यहाँसम्म मात्रै मैले हिसाब गरेको छु, यसको मात्रै हिसाब गरेको छु, तर सुरक्षित चाहिँ त्यो पनि सुरक्षित छ,
125 मिटर है।
त्यो अस्ति हामीले त्यहाँ हेरेको छौँ।
सुरक्षित योभन्दा त्यो सुरक्षित छ। यसमा चाहिँ मुखैमा हो नि त,
यसमा चाहिँ अब त्यहाँसम्म चाहिँ कति छ त्यो पनि नाप्नु पर्ने थियो।
हजुर, यो
एकचोटि नापौँ,
हामीले पाइप चाहियो
नापौँ न, यहाँ छ त, यहाँसम्म आइसक्नु भएको छ है।
यहाँ त हामीले 125
एकचोटि नापौँ,
यसो
मिटर त यहाँ चाहियो। अब यहाँदेखि माथि हेर्नुहोस्
यो समाउनु
मोटामोटी।
यसो खोला त छँदैछ कि
किनभने त्यो दीर्घकालीन र अलिक बलियो ठाउँ पनि भयो नि त।
हजुर हजुर, यो चाहिँ
यो त खोलाको मुखैमा भयो।
त्यहाँसम्म हो त्यहाँ।
अब यहाँबाट माथि अलिक सुरक्षित ठाउँसम्म पो लाने हो कि भन्ने पनि कुरा भएर उहाँहरूले नाप्दै हुनुहुन्छ।
कति एक भयो होइन, 2
ल, अब फेरि हामी यहाँबाट अगाडि बढ्यौँ। 3 भनेपछि
4 4 4 नै गरिदिनु
ल
4 गरिदिउँ,
भनेपछि यहाँ कति भयो दाइ टोटल उताबाट?
29 भयो, 29
5 चौको 20 होइन, 20 मिटर आयो होइन,
20 मिटर,
20 मिटर
यो 20 मिटर,
5 चौकी 20। यहाँदेखि यहाँसम्म 20 मिटर भयो।
20 मिटर
20 मिटर यतातिर चाहिँ नि यदि हामीले भविष्यमा यहाँ नै बनाउनु पऱ्यो भने पनि
भनेपछि 25 र 45, 145 मिटर भनौँ न।
हजुर,
यतातिरको चाहिँ च्यानल मात्रै बनाउने, कुलो मात्रै बनाउने क्या, कुलो मात्रै बनाउने, पाइप नलाउने।
भविष्यमा
राइट,
कुलोभन्दा पाइपलाई धेरै महँगो पर्छ।
हजुर
तपाईँको एउटा पाइप बराबर झन्डै कुलो सबै सिमेन्ट त्यति भ्याउँछ।
अनि
त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ के जस्तो लागेको छ भने नि, त्यो हुन त मेयर साहबले हेर्नुभयो त्यहाँ होइन,
हजुर,
फाइदा चाहिँ यहाँ बनाउँदा चाहिँ हतपति त्यसले पनि भेट्दैन, यताको पनि भेट्दैन, तर हामीले पानी ल्याउनु
भेट्दैन।
कुलो चाहिँ खन्नु पर्यो।
कुलो
कुलो चाहिँ खनेर ल्याउनु, बाँध बाँधेर ल्याउनु पर्यो।
कुलो आउला त
भनेपछि सुरक्षित चाहिँ यही हो।
सुरक्षित राम्रो काम चाहिँ हुने भयो।
सुरक्षित यो हो होइन। अस्ति हामीले यता हेरेको नि यो अलिकति पैसा बढी भयो भनेर मात्रै तल सारेको,
यो चाहिँ खोलाले के गरेन,
बजेट घटाएको
हो।
पैसा घटाएको।
तर राम्रो पनि हुन्छ यहाँ।
राम्रो चाहिँ यो हो क्या।
तल
आखिर के त तपाईँको चाहिँ 20 मिटर नै आयो।
20 मिटर आयो, अनि 20 मिटर यताको चाहिँ यो कुलो बनाउने सिमेन्ट बालुवा
एउटा पाइपमा कति मिटर हुन्छ त?
20 मिटरको पाइप
चाहियो।
20 मिटरकै हो पाइप, 20 मिटरको साइज।
20 मिटरको एउटा पाइप होइन, एउटा पाइप त आयो, के भयो त?
एउटा पाइप त्यति छैन, यहीँ बनाउँदा चाहिँ ठिक होला मेरो हिसाबले। तर
त्यो त तपाईँको ड्याङ्गै बाढी आयो बङ्गै पुरिहाल्छ होइन,
यसलाई चाहिँ यो चाहिँ सुरक्षित छैन,
यो त आयो भने पुग्छ
सकिहाल्यो नि।
एउटा अप्सन चाहिँ त्यो चाहिँ हो, तर सुरक्षित छैन। यो जति पनि सुरक्षित होइन त। यसलाई चाहिँ हतपति आउँदैन क्या।
यो।
अहिले अब जति नै अब अलिक ठुलै बाढी आयो नि त यसपालि पनि हो नि त, यता त आएन नि।
आएन,
हामीले यो पनि हेर्न सक्छौँ नि त।
तर यो कुलो आउनुको लागि चाहिँ हामीले हेर्नु पर्यो क्या, के गर्नुपर्छ।
हामीले चाहिँ यताबाट ल्याउनु पर्छ, यहाँबाट आउँदैन, यताबाट चाहिँ
पानीको जो आउँदैछ नि यतादेखि आउँदैन, यता
त्यहाँ त आउँदैन, त्यो त अस्ति नै हामीले क्यान्सल
यताबाट चाहिँ
हाइट छ।
गर्यो। माथि कुनाबाट ल्याउनु पर्यो नि,
हाइट, यही हाइट यताबाट आउनुपर्छ,
यहाँदेखि चाहिँ अब
त्यो पनि हेरौँ न अब आउँछ कि आउँदैन कि हेरेर मात्रै भएन।
हो त्यो चाहिँ हेर्नुपर्छ क्या।
त्यहाँ त आउँछ, त्यहाँ पहिले
त्यहाँबाट त आउँछ।
आउँछ यहाँबाट।
ए
पोहोरको बाढी सबै लगेको त हो, पहिले यहाँसम्म थियो नि त,
हो हो।
अहिले यसो हेर्ने हो भने रफ हेर्न जाउँ त।
पोहोरको वर्ष त बगाएको त हो।
हेर्नु
ल
त्यही रफ चाहिँ हेरेर जाउँ न।
रेस्क्यु त गरौँ।
म तपाईँहरूलाई नि के भन्नु नि, मेन उसको मात्रै उ गर्नु, मेन भन्नु मात्रै
अब हामी यता जान्छौँ र यो अर्को यो खोलाको मुहान चाहिँ अलिकति कुलो चाहिँ अर्कै ठाउँबाट ल्याउने भन्ने कुरा, इन्टेक चाहिँ यहाँ भयो भने सुरक्षित हुन्छ भन्ने कुरा आयो र हामी अझै उकालो जाँदैछौँ, जहाँ चाहिँ
अच्छा, यो चाहिँ पर्मानेन्ट पाइपलाइनको लागि।
मात्रै ल्याउनु।
अच्छा,
यस्तो ठाउँमा लाँदैछु जुन चाहिँ यो त्यस्तो खासै खन्नुपर्ने अवस्था देख्दिनँ म चाहिँ, निकै गजबकै छ यहाँ खोला होइन।
मेन ठाउँमा। हजुर, होइन यता आउँछ, यति त खन्दा त अब खन्नु पनि सक्छ बाउरीहरूले, यतिको सकिन्छ मेहनत गऱ्यो भने।
ल हेर्नुहोस् है, हो हो हो,
यताबाट कस्तो
त्यताबाट यता यता कडा।
एउटा निकै तलै पऱ्यो नि खोला त यहाँबाट त।
अनि यो माथिबाट चाहिँ ल्याउनु, यो पहिरो छ नि, पहिरोदेखि अझ माथिबाट ल्याउनु।
यहाँ माथिबाट एकदम, यहाँ माथिबाट नजिकमा छ।
तर यो चाहिँ कुलो मात्रै बनाउने, यसलाई चाहिँ सिमेन्टेड कुलो बनाउने यसलाई।
म आज हाम्रो तर्क दाईको टिम र इन्डियन आर्मी भुपु आर्मी टिमसँग म खोलै खोला छु यतिखेर र एउटा मुहान खोज्दै हामी उकालो लागिरहेका छौँ। यो ठाउँ यतातिर गर्ने हो कि भन्ने कुरा भइरहेको छ। अत्यन्त चिप्लो रहेछ यहाँ। ल हामी निकै माथि पुगिसक्यौँ। अत्यन्त ढुङ्गा चिप्लो भइरहेको छ यतिखेर,
यसलाई चाहिँ खन्नु सक्नुपर्छ, यो ढुङ्गा माथिबाट पुऱ्याउनु सक्नुपर्छ। के गर्ने भने चाहिँ यहाँ 3 स्टेपको जाली लाउने, बाढी आउँदाखेरि जाली नै नागेर जाने गरी बनाउनुपर्छ क्या। यता आउने पानी चाहिँ ठिक्क लिमिटमा मात्रै, पुरै ढाकिदियो भने चाहिँ बाढी यतै आउँछ क्या। तर हामीले चाहिँदो तरिकाको मात्रै चाबी जस्तो बनाएर आवश्यक अनुसारको मात्रै यसमा चाहिँ बाँध बाँध्नुपर्छ क्या।
जति आवश्यक छ आवश्यक अनुसार
अनि त्यसमा चाहिँ ठ्याक्कै त्यो भन्दा बढी आयो भने चाहिँ ओभरफ्लो भएर उतै जान्छ।
यहाँ उता आउनु पऱ्यो, उता
तल्लो
त्यो तरिकाको बनाउनुपर्छ बनाउँदाखेरि चाहिँ।
तर गाह्रो छ यहाँ, निकै गाह्रो रहेछ,
यो चाहिँ तलभन्दा चाहिँ अलिकति पर्मानेन्ट चाहिँ हुन्छ, तर खर्च अलिकति के छ भने
पर्मानेन्ट चाहिँ हुन्छ, तर गाह्रो छ यसमा।
बढी हुन्छ
यहाँको
खर्च बढी मेहनत यो
यहाँ
हो
जनश्रमदान पनि अलिक बढिरहेको।
खोला खन्नु
त्यो पनि अनि मेसिन चाहिन्छ यहाँ त, जस्तै जेसिबी छ भने त खन्दै गर्नु सजिलो पर्छ कि।
हजुर, ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ है, एकदम राम्रो ठाउँ छ है।
होइन, यो गऱ्यो भने त पर्मानेन्ट नै हुन्थ्यो।
दुइटै खोलाको दोभान पनि हो,
दुईवटा खोलाको भनेको छ।
अब पहिला चाहिँ हामी तलदेखि गरौँ कि यो पछिबाट हेरौँ फेरि
दुइटै खोलाको पानी पनि कलेक्सन गर्नु पाइयो।
है।
फेरि
सेकेन्ड उसमा चाहिँ तल्लो चाहिँ पहिला ओपनिङ गरिदिउँ होइन, त्यसो
ओहो हो हो हो, त्यसो गर्दा हुने भयो।
अर्को सरले पनि
कसरी गरेर
अब त्यसै पनि हामीले अहिले यो इन्टेक बनाउन सकिँदैन, किनकि यो बर्खा नहटेसम्म इन्टेक बनाउन सकिँदैन। अब यो खोलामा हामीले बनाउँदैछौँ, खोलामा बनाउँदा के भयो भने आज हामीले बनाएर कङ्क्रिट सेट भएर हामी छोडिदिन्छौँ है, भोलि आउने बाढीले त्यसलाई खालखुल पारेर लान्छ।
सफा लान्छ,
लान्छ।
कमसेकम पनि त्यसलाई चाहिँ 9-10 दिन सेटिङ हुन टाइम लाग्छ।
सेटिङ लाग्यो,
9-10 दिनसम्म त त्यो त पुरा घाममा सुक्नुपर्छ।
हो
सुक्नु पऱ्यो, पानी आउनु भएन।
अनि क्युरिङ गर्दै 9-10 दिन घाममा सुकायो भने अनि मात्र अलिकति त्यसले चाहिँ थाम्छ, लोड थाम्छ, नत्र त थाम्दैन। त्यो भएकोले गर्दाखेरि तपाईँको यो पानी कहिले आउँछ कहिले आउँदैन हामीलाई के थाहा है। त्यही भएर त्यहाँ अहिले यो पानी वर्षा चाहिँ नरोकेसम्म चाहिँ हुँदैन।
है।
यो इन्टेक बनाउनु चाहिँ तलतिर बनाउँदा हुन्छ होइन।
ठिक छ, होइन, ठिक छ त्यहाँ।
तलको चाहिँ हामी पाइप लाइन चाहिँ डिमान्ड दिएर बिचरा लगाइदिउँ होइन।
तर यहाँ चाहिँ बनाउँदा हुन्छ है फेरि, यहाँ चाहिँ हो भने इन्टेक बनाउँदै गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
नै यहाँ पछाडि गरौँ, तलको चाहिँ हामी पहिला गरौँ
अब
तल
मुनिको।
है।
ल।
यति देखाइदियो।
दर्शक महानुभाव, यो ठाउँबाट मुहान लाने कि भनेर पनि चाहिँ इन्डियन भूतपूर्व लाहुरेहरूले यो ठाउँ हेर्न आउनुभयो, तर यो निकै खर्च लाग्ने, खर्चिलो र तत्कालै चाहिँ तल अघि जहाँ गरेको थियो त्यहीँबाट लाने भन्ने कुरा भएको छ र यसलाई एउटा सेकेन्ड्रीको पाटोमा राख्ने भन्ने कुरा भएको छ। म तपाईँलाई यहाँबाट फेरि लिएर जाँदैछु उता जुन चाहिँ सर्दु हाइड्रो पावरको साबिकको पहिलाको मुखतर्फ। दर्शक महानुभाव, इन्डियन आर्मीहरूको यो भूपो इन्डियन आर्मीहरूको यो ठाउँमा टास्क दिएको थियो मेयर हर्क साम्पाङबाट। हेर्दा हेर्दा यो पाइपलाई पनि ठाउँमा ल्याइसकेको अवस्था छ र अब यहाँबाट यो तलको जुन उसमा लगाइँदैछ र आजको दृश्य मैले यति नै देखाएँ तपाईँहरूलाई यहाँको बारेमा। र अहिले उहाँहरू यहाँनिर चाहिँ श्रमदान सकेर उहाँहरू बसिरहनु भएको छ। यिनी विषय र प्रसङ्ग राखेँ, निरन्तर अपडेट दिनेछु भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।